जीवित देउता बाबुआमा भगवानभन्दा पहिले, जीवित देउता बाबुआमा भगवानभन्दा पहिले, उहाँहरूको मन नदुखाउँ हामीले कहिले। सकेसम्म बाआमासँग बसी खाना खाउँ, सकेसम्म बाआमासँग बसी खाना खाउँ, बाआमासँग भेटी कुरा गर्न दिनमा एकपल्ट त अवश्य नै जाउँ, अवश्य नै जाउँ। हस्, म अब हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको शुभकामना सन्देश वाचन गर्ने अनुमति चाहन्छु। चौथो राष्ट्रिय ज्येष्ठ नागरिक दिवस 2081 को अवसरमा जीवनका उकाली ओह्राली पार गर्दै असीम ज्ञान, सिप र अनुभवका धनी सम्पूर्ण ज्येष्ठ नागरिक नेपालीहरूप्रति हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। म तपाईँहरूको सुस्वास्थ्य र खुसियालीपूर्ण दीर्घ जीवनको कामना गर्दछु। मानव जीवनमा ज्ञानका स्रोतहरूमध्ये सबैभन्दा उत्कृष्ट स्रोत अनुभव हो। यसको पाठ्य सामग्री र पाठशाला जीवन हो। पुस्तकबाट प्राप्त ज्ञानभन्दा कैयौँ गुणा उपयोगी यस्तो प्रायोगिक ज्ञानलाई हामी प्रज्ञा भन्दछौँ। ज्येष्ठ नागरिकहरूबाट प्राप्त हुने प्रज्ञा, सिप र अनुभवलाई राष्ट्रको सामाजिक आर्थिक रूपान्तरण एवं विकासका लागि परिचालन गर्नुपर्दछ भन्ने सरकारको मान्यता छ। यसका लागि सरकारले ज्येष्ठ नागरिकहरूको ज्ञान र अनुभवमा आधारित सिपलाई नयाँ पुस्तामा हस्तान्तरण गर्ने वातावरणको सिर्जना गर्दैछ। ज्येष्ठ नागरिकहरूको मार्गदर्शनमा परिवार र समाजले सही दिशाको पहिचान अनि असल संस्कृतिको प्रवर्तन गर्न सक्दछ। व्यक्तिको सरदर आयुमा भएको वृद्धिसँगै हाम्रो समाजमा पनि ज्येष्ठ नागरिकको जनसङ्ख्या तीव्र गतिमा बढ्दैछ। आफ्नो ऊर्जाशील समय कुनै न कुनै रूपमा राष्ट्रका लागि समर्पित गर्ने ज्येष्ठ नागरिकहरूको सामाजिक सुरक्षाको प्रत्याभूति गर्ने क्रममा वर्तमान सरकारले ज्येष्ठ नागरिक स्वास्थ्य बिमा, सामाजिक सुरक्षा भत्ता लगायत विभिन्न कार्यक्रमहरूलाई प्रभावकारी रूपमा सञ्चालन गरिरहेको छ। नेपालका प्रत्येक ज्येष्ठ नागरिकको जीविका र रहनसहन मानवोचित स्तरमा सुनिश्चित गर्न सरकारले कानुन मार्फत नै ठोस व्यवस्थाहरू गर्ने नीति लिएको छ। अन्तमा चौथो राष्ट्रिय ज्येष्ठ नागरिक दिवस 2081 का अवसरमा हाम्रो सामाजिक सांस्कृतिक परम्परा अनुरूप परापूर्वकालदेखि कायम रहँदै आएको आफूभन्दा ठुलाको आदर र कदर गर्ने संस्कारलाई अक्षुण्ण राख्न सबै नेपालीहरूप्रति विशेष आग्रह गर्दछु। साथै हाम्रो समाजका अनुभव र सिपका धरोहर सम्पूर्ण आमा बाबु बुवाहरूलाई एकपटक फेरि हार्दिक नमन गर्न चाहन्छु। केपी शर्मा ओली, प्रधानमन्त्री, 11 पुस 2081। त्यसै गरी म सम्माननीय राष्ट्रपतिज्यूको सन्देश पनि वाचन गर्न अनुमति चाहन्छु। राष्ट्रिय ज्येष्ठ नागरिक दिवस 2081 को शुभकामना सन्देश। राष्ट्रिय ज्येष्ठ नागरिक दिवस 2081 को अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नागरिकहरूमा सुस्वास्थ्य, दीर्घायु एवं मर्यादित जीवनयापनको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। विक्रम सम्वत 2051 साल पुस 11 गते ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा भत्ता वितरण गर्न सुरु गरिएको दिनलाई स्मरण गर्दै नेपाल सरकारको निर्णय बमोजिम पुस 11 गतेलाई राष्ट्रिय ज्येष्ठ नागरिक दिवस मनाउन सुरु गरिएको हो। यस वर्ष पनि सभ्य समाजको आधार ज्येष्ठ नागरिक मैत्री घर परिवार भन्ने नाराका साथ ज्येष्ठ नागरिकको हक, हित तथा अधिकारको संरक्षण र सम्वर्धनका लागि विभिन्न कार्यक्रमहरू आयोजना गरी हामी यो दिवस मनाउन गइरहेका छौँ। ज्येष्ठ नागरिकहरूलाई घर परिवार, टोल, समाज साथै राज्यबाट समेत आदर, सम्मान र संरक्षण गर्न सके मात्र यो नारा सार्थक हुन सक्दछ भन्ने मलाई लाग्दछ। अथाह ज्ञान, सिप र अनुभवले भरिपूर्ण ज्येष्ठ नागरिकहरू हाम्रा लागि ज्ञान र प्रेरणाका पुञ्ज हुन्। तसर्थ उहाँहरूको ज्ञान, सिप र अनुभवको पुस्तान्तरणका लागि अनुकूल परिस्थिति निर्माण गर्न परिवारका सदस्य, समाज, सङ्घ संस्था तथा तिनै तहका सरकारहरू बीच सहकार्य गरी ज्येष्ठ नागरिकप्रति सम्मानित व्यवहार र सहज जीवनयापनका लागि सामूहिक प्रयास गर्न सबैमा म हार्दिक आग्रह गर्दछु। साथै नेपाल सरकारले व्यवस्था गरेको स्वास्थ्य सेवा, यातायात सेवामा का क्षेत्रमा तोके बमोजिम छुट, सहुलियत लगायत विभिन्न सेवा सुविधाको प्रभावकारिता वृद्धि गर्न सम्बद्ध सबैमा आह्वान गर्दछु। अन्तमा माया, ममता र करुणाका स्रोत रहेका ज्येष्ठ नागरिकहरूलाई आदर, सम्मान, उचित संरक्षण र मर्यादित जीवनयापनमा सहजीकरण गर्न आजको दिनले सबैलाई प्रेरणा प्रदान गर्ने अपेक्षासहित पुनः सम्पूर्ण ज्येष्ठ नागरिकहरूमा शुभकामना व्यक्त गर्दछु। जय नेपाल। 2081 पुस 11 बिहिबार, सम्माननीय।
राष्ट्रपति रामचन्द्र पौडेल।